ऋण पुरै बहिष्कार मेरो तर्फबाट। नेपाल सरकारले लिन लागेको 28 अर्ब ऋण चाहिँ पुरै बहिष्कार गर्नुपर्छ। यो किनभनेदेखि नेपाली जनताको टाउकोभरि चाहिँ ऋणको भारी थुपारेर विकास चाहिएको छैन। विकास बरु ढिलो गरौँला, बिस्तारै गरौँला, आफ्नै स्रोत साधनले विकास गरौँ। यत्रो यत्रो ऋण मात्र थुपारेर तिर्ने चाहिँ कसरी? तिर्ने सक्ने अवस्था छैन भनेदेखि ऋण मात्र लिएर टाउकोभरि चाहिँ ऋण थुपारेर विकास कसैलाई पनि चाहिएको छैन। हामी आफ्नै पौरखले, आफ्नै चाहिँ हातले, आफ्नै पसिना बगाएर, हामी आफ्नै उत्पादनले जति सकिन्छ त्यति मात्र विकास गरौँ। जहाँ चाहिँ पुल छैन, जहाँ बाटो छैन त्यहाँ बाटो पुऱ्याउँ, जहाँ स्वास्थ्य चौकी छैन, जहाँ स्वास्थ्य छैन, जहाँ शिक्षा छैन त्यहाँ विकास गरौँ। थोरै थोरै गरौँ क्या, तर हतार छैन। यत्रो वर्ष त हामी पछि पऱ्यौँ, ढिलो भयो, केही पनि बिग्रेको छैन। तर सरकारले टाउकोभरि चाहिँ ऋण थुपारेर चाहिँ हामीलाई चाहिँ जनतालाई चाहिँ ऋण बोकाएर चाहिँ विकास हामीलाई चाहिएको छैन। भोलि गएर त्यो ऋणले गर्दाखेरि हाम्रो चाहिँ देशै चाहिँ लिजमा गयो भने चाहिँ कसको जिम्मेवारी त? अहिले सचेत भएन भनेदेखि भोलि हामी धेरै चाहिँ पस्ताउनेछौँ। त्यही भएर ऋण मात्र थुपार्ने काम नगरौँ, बरु सेवा सुविधाहरू बिस्तारै थोरै थोरै कटौती गरौँ न। कर्मचारीहरूको लाख रुपियाँ खान्छ भने 80,000 दिउँ न, 2 लाख खान्छ भने 1 लाख दिउँ न, के बिग्रिन्छ र? हामीले 20-30 हजार कमाएर खाँदा, 50,000 60,000 कमाएर खाँदा त भइरहेछ भनेदेखि 4-5 लाख खानुपर्छ भन्ने कुनै आवश्यकै छैन नि। थोरै थोरै खाउँ, थोरै थोरै विकास गरौँ, केही बिग्रिँदैन। भोलि गएर चाहिँ हामी चाहिँ ऋणमा डुबेर देशै लिजमा गयो भने एकदमै बर्बाद हुन्छ हामी। त्यही भएर सचेत गरौँ अनि ऋणलाई बहिष्कार गरौँ। सम्पूर्ण यो जति पनि भिडियो देख्नुहुन्छ नि, तपाईँकोमा आउँछ नि, सेयर गर्नुहोस्, तपाईँले पनि बहिष्कार गर्नुहोस्। नभए भोलिको दिनमा तपाईँ नेपालमा होइन कुनै अरू देशमा चाहिँ बसेको तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। यो चाहिँ एकदमै ख्याल गर्नुहोस्, यो मजाक होइन। यो कुनै पनि तपाईँको चाहिँ यो चाहिँ मैले चाहिँ यो भिडियोलाई चाहिँ भाइरल गर्नुको लागि होइन, एकदमै दुःखको कुरा। ऋण लिएर पहिलेको जति पनि चाहिँ पुराना नेताहरूले पनि त खै त विकास गरेको? तपाईँले भन्नुहुन्छ ऋण लिएन भने कसरी विकास हुन्छ? ए बाबा, धेरै विकास चाहिएकै छैन कि हामीलाई, ठिक्क विकास गरिदिनुहोस्, भइहाल्छ। हामी आफ्नै तरिकाले बरु हामीलाई श्रममा लगाउनुहोस्, हामीलाई खाना मात्र दिनुहोस् कि, नुन र भात मात्र खाना दिनुहोस्, हामी काम गर्छौँ कि, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। तपाईँहरू कामै नगर्नुहोस् के, बरु बसी बसी खानुहोस् तपाईँहरू। तर तपाईँहरूले ऋण लिएर मस्त चाहिँ महँगो महँगो गाडीमा चढ्ने, सेवा सुविधा लिने अनि नेपाली जनताको टाउकोभरि चाहिँ ऋण थुपार्ने काम चाहिँ नगर्नुहोस्। यो चाहिँ मेरो तर्फबाट एकदमै बहिष्कार छ। ऋण चाहिँ मुर्दाबाद। यो सरकारले ल्याउन लागेको ऋण चाहिँ मबाट चाहिँ स्वीकार्य छैन। सेयर गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्टमा दिनुहोस्, एकदम सेयर गरिदिनुहोस् है त साथीहरू।